अब यसलाई यसरी बुझौँ, आचार संहिता लागू भइसके पछाडि हामीले आचार संहिताले के के निषेध गर्यो? कर्मचारी सरुवा, बढुवा, नयाँ कुनै कार्यक्रम छन् भने उद्घाटन, शिलान्यास, अनावरण लगायतका विषयवस्तुहरू जुन काम गर्दाखेरि निर्वाचनलाई प्रतिकूल असर पर्छ अर्थात् निर्वाचन प्रभावित हुन्छ भने ती कामहरू गर्न पाइँदैन भनेर हामीले रोक्यौँ, आचार संहिताले रोक्यौँ। रोकिसके पछाडि अब लगभग 500 को सङ्ख्यामा यो आचार संहिता उल्लङ्घन हुँदैन, हामी चाहिँ यो काम गर्नलाई अनुमति पाऊँ, सहमति पाऊँ भनेर आयोगमा निवेदन परेको छ विभिन्न नेपाल सरकारको विभिन्न मन्त्रालय, संस्थान, विश्वविद्यालय लगायत विभिन्न ठाउँबाट। त्यसमध्ये नगरी नहुने र त्यो नगर्ने बित्तिकै दैनिक गर्नुपर्ने कार्यमै बाधा अडचन खडा हुने र अब स्वास्थ्य सम्बन्धी, सरसफाइ सम्बन्धी जुन अत्यावश्यक विषयवस्तुहरूभित्र पर्छन् ती विषयवस्तुहरूलाई समेत समेट्नुपर्ने विषय छन् भने त्यसलाई अध्ययन गरेर आजका दिनसम्म हामीले 153वटा सहमति दिएका छौँ। र कतिपय कर्मचारीहरूको चाहिँ महिनौ दिन अगाडि विदेश जाने भनेर स्वीकृत भइसकेका छ विभिन्न कार्यक्रममा सरिक हुनलाई, तालिम गोष्ठी सेमिनारमा जुन मुलुकको तर्फबाट प्रतिनिधित्व गरेर जानुपर्ने हुन्छ त्यसलाई त निषेध गर्न मिलेन। त्यस्ता चाहिँ तत्काल हामीले सम्बोधन गरेर स्वीकृत सहमति दिएका छौँ। सोभन्दा बाहेक जुन गर्न नहुने तर अहिले सरकारले गर्न खोज्ने नयाँ कर्मचारी नियुक्ति, भर्ना होइन र अनिखेरि बढुवा र भनेको ठाउँमा चाहिँ सरुवा पदस्थापन, यस्ता विषयहरू चाहिँ हामीले रोकेका छौँ। निषेध हामीले होइन, आचार संहिताले निषेध गरेका छ, रोकेका छ। त्यसो भए हुनाले हामीले ती विषयहरूलाई चाहिँ अहिले मौनता साधेर बसेका छौँ। रोकिएको लगभग 300को हाराहारीमा होला। रोकिएको भनेर परिभाषा गर्न मिलेन, त्यसलाई हामी अध्ययन गर्दैछौँ। अब दिनै पर्ने हो भने चाहिँ हामी तुरुन्तै दिन्छौँ। अब निर्वाचन सके पछाडि दिँदाखेरि हुने हो भने हामी त्यही बेला दिन्छौँ। यदि हामीले दिइसके पछाडि त्यसको विरुद्धमा चाहिँ त्यही कार्य चाहिँ निर्वाचनको प्रक्रियामा, निर्वाचनको माहौलमा अलिकति असर पर्ने खालको छ भने त्यो चाहिँ हामी रोक्छौँ।